माछाको सादा तात्तातो झोल हेर्दै नखाउँ नखाउँ लागे पनि खाँदा एकदमै मिठो छ है। यो माछा चाहिँ कुहिएको होइन, यसको चाहिँ जातै यस्तै रहेछ। मात्र एक चम्चा तोरीको तेलमा खोर्सानी फुराउँछु, त्यसपछि चाहिँ मैले प्याज ओइरेर एकपटक सर सर चलाउँछु। त्यसपछि मैले अलिकति बेसार, स्वाद अनुसार नुन राख्छु। तेल एकदमै कम राखेकी छु, अलि मनपर्छ भने अलि राख्न सकिन्छ। अब यो प्याज पनि लगभग भुटिसकेको छ। अब म यसैमा टमाटर राख्छु, अलि निकै छ भने, छैन भने यति नै काफी। गरम मसला मिसिएको जिरा धनियाँको दुलो, फिस करी मसला राखिसकेपछि एकैछिन भुट्ने अनि तोरी, सर्स्यौँ अनि मरिच र लेमनको पाउडरलाई पनि टक्क एक ठुलो चम्चा राखिसकेपछि पिसेको अदुवा र लसुनको पेस्ट, अलिकति पानी पनि राखेर यो मरमसलाहरू चाहिँ राम्रोसँग भुटियो भने माछाको झोल एकदमै मनपर्छ। आवश्यकता अनुसार पानी राखिसकेपछि सर्र चलाउँछु। टक्क यो माछाको पिसहरूलाई ओइरिसकेपछि अब चाहिँ बिस्तारै चलाएर भुक्लु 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 मजाले 15-20 मिनट उमालिसकेपछि माछा एकछिनमा नै पाकिहाल्छ। यसलाई चाहिँ म चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै छु। ल हेर्नुहोस् त कस्तो मजाले पाकिरहेको छ। म चाहिँ छोप्दिनँ यसरी बनाउँदा। अब पाक्यो जस्तो लागिसकेपछि मिठो स्वादको लागि हरियो फ्रेस धनियाँ छरिदिने। अब भात, ढिँडो, रोटी, चिउरा जेसँग खाँदा पनि हुन्छ। मैले चाहिँ आज एक डल्लो मकैको ढिँडो पकाएकी छु। ल रेडी रेडी रेडी।